आज मङ्सिर 26 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा भने राम्रो बढोत्तरी भएको छ। केही दिनदेखि लगातार घटिरहेको सेयर बजारमा आज भने करिब 46 अङ्कको वृद्धि भएर नेप्से इन्डेक्स 2715 बिन्दु आसपासमा बन्द भएको छ। कारोबार रकम 5 अर्ब 5 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा ठुलो बुलिस क्यान्डल बनेको छ। बुलिस मरुबोजु टाइपको क्यान्डल छ र कारोबार रकम घट्दै गएर कारोबार रकम आज भने थोरै केही सुधार भएर 5 अर्बभन्दा माथि आएको छ। मार्केट पार्टिसिपेसन एभरेज कारोबारभन्दा कम नै देखिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा थोरै केही माथितिर गएको थियो र केही माथि गएपछि बजार केही तल आएर आजको लागि डेलो क्रिएट गरेको देखिन्छ। त्यसपछि भने बिस्तारै बजार केही साइडवेज बसेर माथितिर जाने प्रयास गरेको थियो। माथितिर लेभलमा गएर केही साइडवेज दिएर केही करेक्सन दिएर त्यसपछि भने बजार एग्रेसिभ माथितिर गएको देखिन्छ। सानो बिचमा एउटा करेक्सन दिएर फेरि बजार चाहिँ आजको लागि हाइएस्ट पोइन्टमा गएर डे हाईमा गएर नै बन्द गरेको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने अहिले बजार चाहिँ हिजोसम्मको ट्रेन्ड हेर्दाखेरि एउटा घटिरहेको बजार देखिन्थ्यो र आज चाहिँ मार्केटले डाउन साइडको च्यानल चाहिँ तोडेर माथि अप साइडको च्यानल चाहिँ क्रिएट गरेको जस्तो देखिन्छ। मिन्स यसरी तल घटिरहेको बजार अब चाहिँ घट्न छोडेर माथितिर चाहिँ बढ्न खोजेको प्याटर्नमा चाहिँ देखिएको छ। हिजो पनि सेयर गरेको थिएँ, लोवर टाइम फ्रेममा मार्केटले मोमेन्टम लुज गरेको छ भनेर एउटा लोभन्दा अर्को लो नजिक नजिक भइरहेको छ। सो मार्केट चाहिँ केही माथि जान खोजेको छ भन्ने कुरा थियो। सो यसरी मार्केट चाहिँ केही माथि जाने प्रयास गरिरहेको छ भन्ने कुरा थियो, त्यसको कन्टिन्युसन चाहिँ मार्केटले गरेको छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर ओभरअल एउटा फुल्ली साइडवेजको रूपमा लिन सकिन्छ। बजारले चाहिँ एउटा कस्तो प्याटर्न फर्मेसन गरेको छ भन्दा मार्केटले अगाडिको जुन लेभल छ, अगाडिको जुन हाई छ, अगाडिको हाईलाई पार गरेर न माथि जान सक्यो र यसरी माथि जान सके तल आउने क्रममा जुन अगाडिको लो छ त्यसलाई ब्रेक गरेर तलतिर पनि जान सकेन। सो प्रिभियसको हाई र प्रिभियसको लोको बिचमा नै मार्केट चाहिँ खेलिरहेको देखिन्छ र अहिले पनि बजार यो लोभन्दा तल जाने प्रयास गर्दा, जस्तो अगाडिको हाईभन्दा माथि जाने प्रयास गर्दा माथि जान नसकेर तल आयो, सो पुनः यो लोभन्दा पनि तल जाने प्रयास गर्दा तल जान नसकेर फेरि माथितिर फर्केको जस्तो देखिन्छ। र इन्टरनल्ली चाहिँ बजारले अगाडिको जुन लेभल छ, अगाडिको जुन इन्टर्नल हाई छ त्यसलाई पार गरेर आजको क्यान्डल बाहिर निस्केको जस्तो देखिन्छ। सो यसले चाहिँ बजार फेरि माथितिरै फर्किन खोजेको हो कि भन्ने जस्तो देखिन्छ। अगाडि पनि सेयर गरेको थिएँ, मार्केटले मोमेन्टम लुज गरेर तल लेभलमा केही समय साइडवेज बसेर चाहिँ माथि पनि साइडवेज बसेर तल डिस्ट्रिब्युट भएको देखिन्छ। सो तल पनि एकुमुलेसन भएर माथितिर गएको हो कि भन्ने खालको यसको अगाडिको जस्ट रिभर्सको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। अब 15 मिनट्समा मार्केटले एउटा राम्रो प्याटर्न बनाएको छ। सर्फेसले हामीले हेर्दा 15 मिनट्समा यसरी माथिबाट तेज घटेको बजार एउटा लो लगाएर चाहिँ अब यसरी माथितिर जान खोजेको अवस्थामा चाहिँ देखिएको छ। सो 5 र 15 मिनट टाइम फ्रेममा चाहिँ बजार केही माथितिर जान खोजेको रूपमा लिन सकिन्छ। र आवरली टाइम फ्रेममा जाउँ, त्योभन्दा बिचमा एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गरेर सम्पर्क गर्न सक्नुहुनेछ। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर कारोबार गर्नको लागि इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केट साइडवेज नै देखिएको छ। मार्केट चाहिँ तल माथि तल माथि पेन्डुलम जस्तो ट्याक्क पिङ खेलेको जस्तो गरी तल गरी माथि त्यो टाइपको प्याटर्न बनिरहेको छ।
अगाडि जाने क्रममा जुन मार्केटले अगाडिको हाईलाई पार गरेर हायर हाई कन्टिन्यू गर्न सकेन, यहाँबाट जुन हिसाबले बजार चाहिँ माथि गएर एउटा हायर हाई फर्मेसन गर्यो, करेक्सन दिएर जब मार्केटले यहाँ हायर हाई फर्मेसन नगरेर बजार चाहिँ यहाँबाट जस्ट लिक्विडिटी मात्र ग्र्याब गरेर बजार यसो तल आएको थियो। सो अहिले पनि मार्केटले चाहिँ तल साइडको लिक्विडिटी लिएर माथितिर जान खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ छ। यसको टार्गेट पहिलो सुरुवाती चरणमा चाहिँ अगाडिको हाईसम्म पनि हामी राख्न सक्छौँ। अब मार्केट कसरी अगाडि बढ्छ त्यो हेर्न जरुरी छ। र मार्केट यसरी माथितिर गयो भने यहीँबाट कन्टिन्यू गर्ने हो भने मार्केट यो हाईलाई पनि पार गर्न सक्ने र यसलाई पनि पार गरेर माथितिर जान सक्ने, यो हाईसम्म जाने अथवा योभन्दा माथितिर जान सक्ने चान्सेस चाहिँ राख्छ। अब यसको चान्सेस कति हुन्छ भन्ने भोलिको मार्केटबाट नै हामी थोरै केही हेर्न सक्छौँ। ओभरअलमा आवरली टाइम फ्रेममा एउटा राम्रो प्याटर्न बनाएर चाहिँ मार्केट अगाडि बढेको छ। अब हामीले एउटा कन्डिसन के राख्न सक्छौँ भने मार्केटको अब एउटा रेन्जमा अहिले त मार्केट माथिबाट तल अगाडिको लोसम्म आयो, त्यो मिनिमम करेक्सन मार्केटले कम्प्लिट गरेको छ, जुन यो अगाडिको हाईलाई पार नगर्न सक्नुको इफेक्ट चाहिँ यहाँ मार्केटले फुल्ली दिइसकेको छ र यहाँबाट माथि जाने प्रयास गरेको छ। अबको दिनमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ यदि मार्केटले अब यो लोलाई ब्रेक नगरेर यहीँबाट माथि कन्टिन्यू गर्छ भने यो हाईसम्म पुग्ने अथवा योभन्दा माथितिर जान सक्ने चान्सेस राख्छ नि। तर माथि जाने क्रममा यदि मार्केटले विशेष गरी 2750 को एराउन्डतिरबाट चाहिँ यदि मार्केट रिजेक्सन खान्छ र तल आउने क्रममा यो लोलाई ब्रेक गर्छ भने त्यसपछि चाहिँ बजारको फल अलिकति ठुलो हुन सक्ने र बजारले यो 2600लाई पनि ब्रेक गरेर अलिकति तलतिर जान्छ कि भनेर हामी हेर्न सक्छौँ। सो अब मार्केट यहीँबाट माथि कन्टिन्यू गर्छ अथवा तल आउने क्रममा यो लो ब्रेक गर्छ कि गर्दैन त्यो हेर्न जरुरी छ। अहिले बजारको मुभ चाहिँ राम्रो देखिएको छ। हिजो अस्तिदेखि नै सेयर गरेको तल लेभलमा आएर के मार्केटले रियाक्सन दिन सक्छ भनेर, तर एउटा राम्रो मुभ चाहिँ मार्केटले दिएको छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा हिजो अस्तिदेखिकै जुन क्यान्डल्सहरू बनिरहेको छ यसले चाहिँ अलिकति अगाडिको ठुल्ठुलो क्यान्डलमा क्यान्डलको साइज पनि घटेको, मार्केटले डाउन साइडको मोमेन्टम लुज गरेको अथवा भनौँ a type of reversal candle बनिरहेको छ भनेर दुई दिनदेखि नै सेयर गर्दै आइरहेको कुरा। र हिजोको क्यान्डल चाहिँ अगाडिको लोभन्दा तल झरे पनि पुनः माथितिर फर्केको हुनाले यसले चाहिँ के पोजिटिभ इन्डिकेसन गर्छ। मिनिमम करेक्सन कम्प्लिट भएको जस्तो देखिन्छ, योभन्दा बढी करेक्सन हुन पाए तर जति आउनु पर्ने करेक्सन हो एक लेभलको करेक्सन चाहिँ कम्प्लिट भएको जस्तो अर्थ राख्छ भन्ने कुरा थियो। आजको क्यान्डलले हिजोको क्यान्डललाई पर्फेक्टली भ्यालिड गरेको छ र माथितिर गएको छ। सो एक हिसाबले हामीले अहिले हेर्ने भने यसलाई चाहिँ एउटा डिमान्डको रूपमा पनि लिन मिल्छ। जुन हिजो बनेको क्यान्डल छ यसलाई चाहिँ एज अ डिमान्ड जोनको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। र यदि मार्केटले अब 2660 देखि 2694 यो लेभलभन्दा तलतिर जाँदैन र यहीँबाट माथितिर फर्किन्छ भने त्यो मार्केटको लागि चाहिँ एउटा राम्रो एउटा मुभ पनि हुनसक्छ। यहीँबाट माथितिरको ट्रेन्ड पनि मार्केटले कन्टिन्यू गर्न सक्छ कि भनेर हेर्न सकिन्छ। सो माथिबाट अगाडिको हाई पार गर्न नसकेर तल झऱ्यो, अब तल पनि यो लो ब्रेक गर्न नसकेपछि केही माथि जाने प्रयास गरेको छ। अब कुन हिसाबले अगाडि बढ्छ हामी हेर्दैछौँ। ओभरअलमा चाहिँ बजारको मुभ, आजको क्यान्डल सबै कुराहरू चाहिँ पोजिटिभ नै देखिएको छ। अब यो मार्केट आज बढ्न थाल्यो फेरि माथितिरको कुरा, घट्न थाल्यो तलतिरको कुरा भन्ने कुरा त्यो हिसाबले हजुरहरूले यदि लिनुहुन्छ भने त्यसरी लिनु हुँदैन। मार्केटले यो एक लेभलको यहाँबाट चाहिँ मुभ दिनु पर्थ्यो। सो एक लेभलको मुभ जान थालेको आइदर माइनर पुलब्याक जाने हो अथवा यहीँबाट माथितिरको कन्टिन्यू गर्ने हो, त्यो समयले देखाउँछ। तर ओभरअलमा यो लेभलबाट एउटा मुभ चाहिँ एक्सपेक्टेड थियो, त्यही गइरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब बजार करेक्सन आउँछ भने पनि यो लो ब्रेक नगरुन्जेलसम्म चाहिँ न माथितिर पनि जान्छ कि भनेर माथितिरको चान्सलाई इग्नोर गर्न मिल्दैन। ओके, अब एउटा जानकारी, यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। हिजो जुन एनालाइसिस राखेको, जुन कन्क्लुजन राखेको थिएँ सेम सिनारियो छ आज पनि। मार्केट यसरी घटिरहेको बजार बढ्दो क्रममा देखिन्छ। 5 मिनटमा पनि 5 मिनटमा इम्पल्सिभ राइज देखिएको छ। सो यही करेक्सन आउन सक्ने चान्सेस सो त रहन्छ, तर त्यो नर्मल रूपमा आउँछ कि भनेर हेर्नु। अहिलेको ट्रेन्ड भने चाहिँ घटिरहेको बजार फेरि पनि बढ्न खोजेको जस्तो, ट्रेन्ड रिभर्स गरेको जस्तो, बाउन्स गर्न खोजेको जस्तो देखिन्छ। त्यस्तै आवरली टाइम फ्रेममा पनि सेम सिनारियो, जहाँबाट बजार घट्यो, जहाँ जुन लेभलबाट बढ्न सुरु गरेको थियो, टप लगाएको थियो, सो त्यही लेभलमा आएर फेरि पनि फर्किने प्रयास गरेको छ, राम्रो सेटअप बनाएर माथि गइरहेको छ भने डेली टाइम फ्रेममा पनि एक लेभलमा करेक्सन सकाएर चाहिँ माथितिर जान खोजेको जस्तो नै देखिएको छ। अब यसलाई हामीले पोजिटिभली नै लिन सक्छौँ। अब सो एकैचोटि ट्रेड गर्दाखेरि चाहिँ कठिन हुन्छ। सो आफूसँग भएको स्टक्सहरूमा ट्रेड गर्नु धेरै राम्रो हुन्छ। कुनै स्टक्समा जुन स्टकमा आफूलाई राम्रो नलेज छ त्यो स्टकमा ट्रेड गर्नु राम्रो हुन्छ। जुन स्टक माथिबाट तल तेज एक लेभलमा घटिसकेका छन् त्यो स्टकमा ट्रेड गर्नु राम्रो हुन्छ भने माथि माथि पुगिसकेको स्टकमा चाहिँ बजार यो पुलब्याक मात्र गएको हुन सक्ने भएको हुनाले अझै मार्केट फर्क्यो माथि गयो भनेर माथि माथि एक लेभलमा राइज भइसकेको स्टकहरू चाहिँ अलिकति रिस्क हुन्छ। यो कुराहरूलाई विचार गर्दै आफ्नो ट्रेडिङ स्ट्राटेजीहरू बनाउनको लागि रिमाइन्ड गर्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।